विपन्न नागरिक औषधि उपचार कार्यक्रमको भुक्तानी कुनै वर्ष स्वास्थ्य विभागबाट त कुनै वर्ष बिमा बोर्डबाट गर्ने गरेको छ। एउटा निकायबाट अर्को निकायमा सार्दा समस्या उत्पन्न भइरहेको छ। आर्थिक वर्ष 79/80मा स्वास्थ्य बिमाबाट स्वास्थ्य विभागमा सार्दा बाँकी रहेको 6,19,72,500 रुपियाँ हालसम्म पनि प्राप्त हुन सकेको छैन। यस आर्थिक वर्षबाट स्वास्थ्य विभागबाट बिमा बोर्डमा सारी बिमा बोर्डबाट भुक्तानी हुने व्यवस्था भएको हुँदा समस्या फेरि दोहोरिएको छ। 2081 चैतदेखि 2082 असारसम्म अन्य शाखाहरूबाट प्रदान गरिएको र 2081 चैतदेखि 2082 वैशाखसम्म बुटोलबाट प्रदान गरिएको डायलिसिस सेवाको भुक्तानी प्राप्त हुँदा 85,45,000 रुपियाँ कम प्राप्त भएको छ। उक्त रकम के कति कारणले कम प्राप्त भएको हो भनी बिमा बोर्डमा बुझ्दा स्वास्थ्य विभागमा बुझ्नु भन्ने र स्वास्थ्य विभागमा बुझ्दा बिमा बोर्डमा बुझ्नु भन्ने गैर जिम्मेवारी जवाबहरू प्राप्त हुने गरेको छ। यस आर्थिक वर्षमा आइपुग्दा अस्पतालले मुटु र मृगौलाका बिरामीहरूको उपचार गरे बापत सरकारबाट 20,39,31,879 प्राप्त गर्न बाँकी रहेकोमा जम्मा 2,58,22,500 रुपियाँ प्राप्त भएको छ। अस्पतालले बिरामीहरूको उपचार गरिरहेको अवस्थामा नेपाल सरकारबाट 17,81,09,379 रुपियाँ पाउन बाँकी रहँदा अस्पताल आर्थिक सङ्कटमा परी अन्य उपचार सेवा प्रभावित हुने अवस्था सिर्जना भएको छ। सरकारले नियमित रूपमा प्रदान गर्नुपर्ने रकम रोकेर राख्दा अस्पतालमा औषधि र उपकरणहरूको सप्लाई रोकिएको छ भने चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीको तलब भुक्तानीमा समस्या थपिएको छ। अस्पताल आर्थिक सङ्कटमा पर्दै गएपछि विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गतको निशुल्क उपचार सेवा रोक्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। अस्पतालले पाउनुपर्ने रकम सरकारबाट पुस मसान्तसम्म प्राप्त नभएमा माघ 1 गतेदेखि मुटुमा प्रदान गरिँदै आएको 1 लाख र मृगौलाका बिरामीहरूको निशुल्क डायलिसिस सेवा बन्द गर्न बाध्य हुने पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। यसबाट बिरामीहरूलाई यसबाट पर्न जाने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। धन्यवाद।